नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सुबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटामा प्रसारणमा रहेका रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग शिक्षा तथा विकास समन्वय इकाइ धनकुटाका शाखा अधिकृत देवी प्रसाद सुवेदी हामीसँग हुनुहुन्छ। सुवेदी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
शिक्षा तथा विकास समन्वय इकाइ धनकुटाको शाखा अधिकृतको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
यो जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
अब कार्यालयको चाहिँ हामी प्रशासनिक काम कारबाहीमै संलग्न छौँ हैन, र अब कहिले केही समयमा चाहिँ हामी विद्यालय निरीक्षणको काम को लागि पनि विद्यालयहरूमा जान्छौँ हैन, अनुगमन गर्छौँ र शिक्षण सिकाइमा आइपर्ने समस्याहरूका सन्दर्भमा शिक्षक साथीहरूसँग बसेर छलफल पनि गर्छौँ। र यो केही दिन अगाडि चाहिँ हामीले चौबिसे गाउँपालिका अन्तर्गतका र पाखरीबास गाउँ नगरपालिका अन्तर्गतका केही विद्यालयहरू अवलोकन गरेका छौँ।
लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरिसक्नुभएको अनुभवी व्यक्तित्व हुनुहुन्छ। शैक्षिक क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा, सबैसँग समन्वय गर्ने सन्दर्भमा खास गरी यहाँको अनुभवले गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा यो राम्रो हुन्छ?
अब गुणस्तर, शैक्षिक गुणस्तर भनिसकेपछि चाहिँ त्यो के हुन पर्छ भने त्यो शिक्षा प्राप्त गरेको मान्छे चाहिँ बजारमा उसको शिक्षा बिक्नु पर्यो। गुणस्तरका कुराहरूमा त्यो एउटा महत्त्वपूर्ण पाटो आउँछ। हामी कहाँ के हो भने गुणस्तर भन्ने बित्तिकै अहिले चाहिँ खालि अङ्कको जोड घटाउमै मात्रै हामी केन्द्रित भयौँ। त यसरी जाँदा चाहिँ अब सैद्धान्तिक ज्ञान चाहिँ विद्यार्थीमा भयो, तर जीवनोपयोगी सिपका कुराहरू अनि त्यसपछि अब उसले चाहिँ नि सिपको कुरा, त्यसपछि अब उत्पादन, आय, यी कुराहरूमा चाहिँ हाम्रो शिक्षाले कति भूमिका खेल्न सक्यो भन्ने कुराको लेखाजोखा चाहिँ भएन। र सबैलाई चाहिँ अहिले के भयो भनेदेखि त्यही अङ्कको खेलमा सीमित हुने, जस्तो विद्यार्थीहरूको पनि अब एसईको नतिजा अनि कक्षा 12 को नतिजा आइरहँदा कक्षा 12 को नतिजा भन्दा पनि एसईको नतिजाले चाहिँ बढी टर्चर गरेको अवस्था छ। र यसमा चाहिँ के छ भने केन्द्र सरकारदेखि प्रदेश सरकार अनि स्थानीय सरकार, अब केन्द्र सरकारका निकायहरू ले चाहिँ त्यो रिजल्ट निस्केको 2-4 दिन चाहिँ गाली राम्ररी नै खान्छन्। र हाम्रो यहाँ चासो र सरोकार चाहिँ के हुनु पर्यो भन्दा अब 300 जस्तो कक्षा 10मै पुगेको विद्यार्थीको हकमा पनि एसई परीक्षा दिनुभन्दा अगाडिको चाहिँ नि 364 दिनसम्मको चाहिँ उसको काम कारबाही के भए, उसले शिक्षण सिकाइमा कति हैन समय दियो, अभिभावकले कसरी चाहिँ सिकाइलाई सहजीकरण गर्न त्यो विद्यार्थीलाई सघाउ पुर्यायो, शिक्षकले कसरी मद्दत पुर्यायो कक्षा कोठामा भन्ने कुराहरू चाहिँ कम प्राथमिकतामा पर्ने। जब त्यो एक दिन नतिजा प्रकाशन हुन्छ एसईको, अनि त्यो दिन चाहिँ सबै चाहिँ अब शिक्षक लगायत अन्य सबै सरकारहरूलाई चाहिँ फेरि गालीको वर्षा हुन्छ। त्यसो भएको हुँदाखेरि यो गालीको वर्षा गर्ने भन्दा पनि परस्पर सहकार्य गरेर अब केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र अब केन्द्र सरकार मातहतका त्यो जिम्मेवारी तोकिएका निकायहरू सबैले सहकार्य गरेर चाहिँ अब यो विद्यार्थी नतिजालाई कसरी बढाउने, त्यसलाई कसरी चाहिँ नि त्यो गुणस्तरयुक्त बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। अब सबै विद्यार्थीहरू चाहिँ सिकाइ स्तर एउटै हुँदैन।
विद्यार्थीहरूमा फरक फरक क्षमता हुनाले उनीहरूको सिकाइ क्षमतालाई ध्यान दिएर अब शिक्षण सिकाइ क्रियाकलापहरू कक्षा कोठामा शिक्षकले पनि गराउनु पर्यो हैन। र ती कुराहरू भइसकेपछि चाहिँ उसले चाहिँ राम्ररी अब घरमा पनि गएर त्यसको चाहिँ नि दोहोऱ्याएर अध्ययन अध्यापन गर्नु पर्यो। अब शिक्षकले उसलाई चाहिँ सपोर्ट गर्नु पर्यो। अब हामी कहाँ चाहिँ नि टिचर चाहिँ केन्द्रित विधि भन्दा पनि विद्यार्थी केन्द्रित विधिलाई चाहिँ नि बढी जोड दिएर कक्षा कोठामा शिक्षण गर्न सकियो र घरमा पनि आफ्ना विद्यार्थीहरूले के गर्दैछ, बच्चाहरूले के गर्दैछन् नानीहरूले हैन भन्ने कुरा चाहिँ अभिभावकले पनि चासो राखिदिनु पर्यो। र विद्यालयमा अभिभावकले बेला बेलामा भिजिट गरेर आफ्ना छोराछोरीको चाहिँ पढाइ कस्तो छ त्यो बारेमा जानकारी पनि लिइदिने काम गरियो भने चाहिँ अनि यता हाम्रो विद्यालय र अभिभावक बिच सहकार्य पनि हुन्छ र हाम्रो स्थानीय सरकार पनि अब को प्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि बेला बेलामा चाहिँ विद्यालयहरू भिजिट गरिदिएर आवश्यक सल्लाह सुझाव पृष्ठपोषण दिने कुराहरू गरिदिनु भयो भने चाहिँ अब यो शैक्षिक गुणस्तर वृद्धिका लागि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
शैक्षिक गुणस्तर बनाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण भूमिका कसको देख्नुहुन्छ? विद्यालय व्यवस्थापन समिति, शिक्षकको र प्रधानाध्यापकको?
होइन, यस्तो छ, अब यो कोही को व्यक्तिको महत्त्वपूर्ण कसको अलिक कम महत्त्वपूर्ण भन्ने कुरा भन्दा पनि हामी यो चाहिँ सहकार्यको कुरा हो होइन। परस्पर सहकार्य भयो भने अब राम्रो हुन्छ। तर कुरो के छ त भन्दा अब यता विद्यालय व्यवस्थापन समिति पनि अब व्यवस्थापनको पाटोमा उसले हेर्छ, तर अब शिक्षण सिकाइका कुराहरूमा त विद्यालयको प्रधानाध्यापक शिक्षकहरू नै संलग्न हुनुहुन्छ नि त। अब त्यसो भएको हुँदाखेरि उहाँहरूले परस्पर सहकार्य नै गर्नुपर्छ। अब सिकाइको वातावरण, बाह्य वातावरण निर्माणका लागि भौतिक व्यवस्थापनका पक्षमा चाहिँ नि विद्यालय व्यवस्थापन समितिले भूमिका खेल्छ हैन। भनेपछि प्रधानाध्यापकले चाहिँ आन्तरिक व्यवस्थापनमा चाहिँ जिम्मेवार भएर काम गर्ने, शिक्षकहरूलाई कामप्रति चाहिँ जिम्मेवार बनाउने काम चाहिँ प्रधानाध्यापकको हुन्छ। त्यसरी जाने हुन्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि या सामाजिकीकरण हो त?
हजुर, यस्तो छ, यो अङ्क चाहिँ सुरुको उसमा आउँछ, तर जस्तो त्यही अङ्क नै सम्पूर्ण रूपमा जीवन निर्वाहका लागि निर्णायक चाहिँ हुँदैन। अब के अरे पढाइमा अलिकति कमजोर विद्यार्थीहरू पनि सामाजिक जीवनका अन्य क्षेत्रहरूमा सफल भएका उदाहरण छन्। अब पढाइमा अब्बल ठानिएका विद्यार्थीहरू पनि सामाजिक जीवनमा चाहिँ काम नलाग्ने भएर पनि गएको छ। त्यसो भएको हुँदाखेरि चाहिँ के हो भने त्यसमा हामीले जोड दिनुपर्ने कुरा चाहिँ के हो भने सैद्धान्तिक जुन कक्षा कोठामा पढाइ हुने विषयका अतिरिक्त उसलाई सामाजिकीकरण गर्नमा विद्यालयले कति भूमिका खेल्यो त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुँदाखेरि त्यो चाहिँ सैद्धान्तिक कक्षा कोठामा पढाइने जुन सैद्धान्तिक ज्ञान सिपका साथसाथै हैन सामाजिकरणको लागि पनि विद्यालयले नै भूमिका खेल्नुपर्छ। त्यसमा चाहिँ अब भूमिका खेल्ने भनेकै शिक्षा क्षेत्रका अन्य सरकारहरूको पनि उत्तिकै भूमिका हुन्छ।
विद्यार्थीहरूलाई सामाजिकीकरणतर्फ उन्मुख गराउनको निम्ति शिक्षा तथा विकास समन्वय इकाइले कस्ता कस्ता कार्यक्रमहरूको योजना तय गरेको छ?
अब यस्तो छ, शिक्षा विकास समन्वय इकाइ अहिलेको सन्दर्भमा चाहिँ अब प्रशासनिक जिम्मेवारीमै बढी केन्द्रित छ हैन। अब शिक्षण सिकाइका सन्दर्भमा हामीले अब अनुगमनका केही कुराहरू हैन चाहिँ अब गर्छौँ विद्यालयहरूमा गएर। अनि केही अब के अरे टिचर ट्रेनिङको बेलामा केही कुराहरू चाहिँ राख्छौँ हैन। तर अब त्योभन्दा पनि यहाँ चाहिँ बढी महत्त्वपूर्ण चाहिँ हाम्रो विद्यालय चाहिँ हुन्छ। अब इकाइबाट गरिने कुराहरू भनेको चाहिँ अब खास खास समयमा हुने हुन्छ हैन, निरन्तर नै त्यसका लागि त्यो अहिलेसम्म गएको अवस्था चाहिँ छैन।
अहिलेसम्म कुनै योजना छैन।
अहिले चाहिँ अब टिचर ट्रेनिङको पाटोमा त्यस किसिमले विषयवस्तुहरू केही त्यहाँ जोडिन चाहिँ जान्छन् हैन। तर अब कस्तो छ भनेदेखि टिचर ट्रेनिङको पाटोमा पनि अब शिक्षा तालिम केन्द्र ले उतापट्टि काम गर्ने भयो। हामीले चाहिँ अहिले इकाइले गरिरहेको काममा चाहिँ अब शिक्षककै अब प्रशासनिक विद्यालयको प्रशासनिक कामलाई सहज बनाउनका हिसाबले चाहिँ काम चाहिँ गरिरहेका हुन्छौँ। त्यो हो विद्यार्थीमै शिक्षा विकास एकाइको चाहिँ कार्यक्रमहरू त्यसरी विद्यालय तहमा जाने अवस्था चाहिँ छैन।
सामुदायिक विद्यालयमा शिक्षकहरू दक्ष हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, सबै हिसाबले योग्यता क्षमताको हिसाबले र राज्यको लगानीको हिसाबले पनि एक प्रकारको पुग्दो छ अथवा राज्यको लगानी पनि छ, तर नतिजा चाहिँ संस्थागत विद्यालयहरूको जस्तो पनि छैन भनिन्छ नि, किन यस्तो हुन्छ?
हजुर हजुर, यस्तो छ। अब हामीले नतिजालाई केसँग तुलना गऱ्यौँ भन्ने एउटा पाटो हुन्छ होइन। नतिजालाई अब कसरी व्याख्या गऱ्यौँ भन्ने कुरा हुन्छ। सामुदायिक विद्यालयमा उत्पादन भएका विद्यार्थी र संस्थागत विद्यालयमा उत्पादन भएका विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसको राम्रो भन्ने एउटा बहसको विषय पनि हुनसक्छ होइन। तर हामीलाई के छ भने सङ्ख्या गन्ने हिसाबले चाहिँ अब संस्थागत विद्यालयको गुणस्तरीय हो भन्ने खालको एउटा भ्रम चाहिँ छ। तर कुरो के छ भने सामुदायिक विद्यालयमा जुन सामाजिक पृष्ठभूमिका विद्यार्थीहरू अध्ययन गर्छन् होइन, र संस्थागत विद्यालयमा कुन त्यो चाहिँ नि सामाजिक पृष्ठभूमि भएका विद्यार्थीहरू अध्ययन गर्छन् भन्ने कुरामा चाहिँ आर्थिक हैसियत राम्रो भएका अभिभावकका छोराछोरी चाहिँ संस्थागत विद्यालयमा जाने अनि सामुदायिक विद्यालयमा चाहिँ आर्थिक रूपले विपन्न चाहिँ नि परिवारका बालबालिकाहरू अध्ययन गरेको चाहिँ अवस्था पनि छ। त्यसो भइसकेपछि के हो भने आर्थिक हैसियत नै फरक भइसकेपछि कक्षा कोठाको सिकाइ वातावरणमा पनि फरक अवश्य पर्छ। किनभने सामुदायिक विद्यालयमा खाना नखाइकन आएर पढ्ने घरबाट खाना नखाइकन आएर पढ्ने विद्यार्थीहरू पनि केही सङ्ख्यामा छन्। ती विद्यार्थीहरू चाहिँ त्यो समस्या केही ठाउँहरूमा छ कि। त्यसो भएको हुनाले अब संस्थागत विद्यालयमा चाहिँ के छ त भन्दाखेरि अभिभावकको निगरानी आफ्ना छोराछोरीहरूप्रति बढी छ। त्यसको मतलब के हो भन्दा लगानी बढी छ नि त। त्यो लगानीको मायाका कारणले अभिभावक पनि सक्रिय हुँदो रहेछ। अब यतापट्टि चाहिँ के देखिन्छ त भन्दाखेरि अब यता कमजोर आर्थिक अवस्थाका कारण बाबुआमा नै अब रोजगारीका सिलसिलामा भनेपछि अब दैनिक कडा मेहनत गर्नुपर्ने किसिमको रोजगारीका लागि अरूकोमा चाहिँ जानुपर्ने अवस्था छ होइन। भनेको अब यता संस्थागत विद्यालयहरूमा चाहिँ बढी चाहिँ व्हाइट कलर जब भएका अभिभावकका छोराछोरीहरू आउने भयो नि त। त्यसो भएको हुँदाखेरि यतापट्टि चाहिँ आर्थिक हैसियत पनि राम्रो भएकाहरू आउने र अभिभावकको निगरानी पनि अब संस्थागत विद्यालयमा चाहिँ अब लगानीका कारणले अभिभावकले धेरै वाच गर्ने भयो। अब यो संस्थागत विद्यालयमा चाहिँ विद्यार्थी पठाइदिएको छ स्कुलमा भन्ने हिसाबले अब त्यो विद्यार्थी के के कहाँ कहाँ के के गर्दैछ त, उसको अवस्था के छ भनेर चाहिँ अब केही अभिभावकले त निगरानी गर्नुहोला, तर धेरै अभिभावकहरूले चाहिँ त्यो निगरानी गर्न समय नपुगेर पनि हुनसक्छ, या त उहाँहरूले अब त्यो आफ्नो होइन क्षमता बाहिरको कुरा भएर पनि त्यस्तो अवस्था आएको हुनसक्छ। त्यसैले अब त्यो निगरानी जसकोमा पुगेको छ अलि राम्रो हुन्छ। अब हामीले यसलाई अर्को उदाहरण कसरी दिन सक्छौँ भने अब जहाँ चाहिँ जस्तो बिरुवा त रोपियो, तर अब एउटाले चाहिँ गोडमेल गर्यो होइन, मलजल समय समयमा पुर्यायो भने अब त्यसमा फल राम्रै लाग्छ। अब अर्कोले चाहिँ बिरुवा चाहिँ रोप्यो, तर अब गोडमेल मलजल चाहिँ कहाँ छ भन्ने कुरा थाहा छैन। त्यसो भइसकेपछि त फरक त परिहाल्छ।
विद्यार्थीको नतिजा कम आउनमा के विद्यार्थीको आर्थिक अवस्था वा विद्यार्थीका अभिभावकहरूको आर्थिक अवस्था कमजोर हुनुको कारण मात्रै हो कि अर्को चाहिँ अभिभावकको व्यस्तताको कारणले बच्चाहरूको रेखदेखमा चाहिँ कमी कारणले हो? यति मात्रै त होइन होला, अरू के के कारण हुन सक्छ त खास
यस्तो छ।
नतिजा कम आउनुको पछाडि चाहिँ?
हजुर हजुर, नतिजा कम हुनुमा अब एउटा कुरा के छ भने अब विद्यार्थीको सिकाइ स्तर पनि ले पनि अब नतिजा हैन मा प्रभाव पार्छ। अब कुनै विद्यार्थी चाहिँ नि अब शिक्षकले पढाएकै कुरा पनि अब एक दुई पटक भन्दा राम्ररी चाहिँ नि हैन त्यसलाई आफ्नो स्मरण शक्ति तीव्र भएको कारणले त्यो कक्षा कोठामा पढाएका कुराहरूलाई राम्ररी सम्झिन सक्छन्, त्यसलाई अब अभिव्यक्त गर्न सक्छन् भने अब सिकाइ स्तर अलिकति कमजोर भएका विद्यार्थीहरूलाई चाहिँ पटक पटक त्यो कुराहरू दोहोऱ्याउनु पर्ने, अभ्यास गराउनु पर्ने हुन्छ। अब हामी कहाँ चाहिँ भाषिक कारणले पनि कहिलेकाहीँ अब पहिलो भाषा होइन र दोस्रो भाषाको रूपमा चाहिँ अब ती भाषिक समुदायका बालबालिकाहरूमा नि त्यो भाषाको प्रभाव पनि पर्छ। अब हामीले यसरी हेरिरहँदा चाहिँ अब विद्यालयको कक्षा कोठामा अध्यापन गरिरहँदाखेरि शिक्षकले विद्यार्थीहरूलाई कति समय दिएको छ हैन, कति समय चाहिँ त्यहाँ शिक्षण सिकाइ कार्यमा लगायो, विद्यार्थीहरू कति लगनशील छन्, उनीहरू कुन सामाजिक पृष्ठभूमिबाट आएका छन्, यी सबै कुराहरू जोडिन्छ र उनीहरूले घरमा सिकाइको वातावरण कस्तो भयो त्यो कुराहरू सँगसँगै जोडिएर आउँछ र कुनै एउटा पक्ष मात्रै महत्त्वपूर्ण हुन्छ अनि अर्को पक्ष चाहिँ हुँदैन भन्न सकिँदैन कि यी सबै कुराहरूको चाहिँ एउटा तालमेल मिल्यो भने नतिजा सन्तोषजनक हुने भयो हैन, नभएदेखि अब कमजोर हुने अवस्था त हामीले देखिरहेका छौँ।
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा अलि बढिराखे, त्यसकारण पठन पाठनमा अलि असर पुग्यो भनिन्छ नि।
अब यसमा चाहिँ कुरो के छ भने नि शिक्षक कर्मचारी भनेको चाहिँ राज्यको के अरे ले उपलब्ध गराउने पारिश्रमिक लिएर कक्षा कोठामा अब शिक्षक त अब कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गर्नै तोकिएको जिम्मेवारी हैन पाएका व्यक्तिहरू हुन् नि त। त्यसो भएको हुँदा हामीले कक्षा कोठामा चाहिँ पार्टीको सिद्धान्त पढाउने होइन। पार्टीको सिद्धान्त पढाउने नभइसकेपछि चाहिँ के गर्नु पर्यो हामीले भन्दा दलगत राजनीतिलाई त्यहाँ प्रवेश गराउनु हुँदैन।
दलगत राजनीतिमा लागेका छन् कि छैनन् त तपाईँलाई कस्तो लाग्छ?
होइन, अब त्यो मैले लागेका छैनन् भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था त छँदै छैन नि। अब व्यक्तिगत स्वतन्त्रताको कुरो छ, त्यसो भएपछि अब त्यो त तपाईँहरूले पनि अब पत्रकारको आँखाबाट पनि देखिरहनु भएकै छ होइन। त्यसो भएको हुँदाखेरि बरु त्यसरी लागिरहँदाखेरि विगतमा जुन तरिकाले त्यहाँ राजनीतिक संलग्नता भयो अब त्यो कुरामा चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्छु कि, किनभने राज्यको तलब भत्ता खाने कर्मचारी कुनै एउटा पार्टीको सिद्धान्त पढाउन त्यहाँ नियुक्ति भएको होइन कि ऊ चाहिँ पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू पुरा गराउनका लागि चाहिँ विद्यार्थीलाई सहजीकरण गर्नका लागि चाहिँ कक्षा कोठामा पठाइएको हो नि त उसलाई। त्यसो भएको हुनाले उसले राजनीतिबाट चाहिँ नि पृथक तटस्थ भएर नै आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। अब के अरे राजनीतिक दलको चाहिँ काम गर्न त राजनीतिक पार्टीकै कार्यकर्ताहरू हुनुहुन्छ त, उहाँहरूले गरिहाल्नुहुन्छ नि। अब शिक्षक भएर चाहिँ पार्टीको हेडक्वार्टर चलाउन थाल्यो भने त त्यो जिम्मेवारी भएन कि, जिम्मेवारी पुरा गरेको ठानिएन भन्ने लाग्छ मलाई चाहिँ।
दिवा खाजा कार्यक्रमलाई पनि प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएन भनेको जस्तो अगाडि बढ्न सकिएन भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
दिवा खाजा कार्यक्रम अबमा चाहिँ नेपाल सरकारको 8 अरब भन्दा बढी रकम चाहिँ लगानी भएको छ। हेर्नुहोस्, अब यो प्रभावकारी भएन भन्दा पनि प्रभावकारी बनाउन सकिन्छ यसलाई। तर कुरो के छ त भन्दाखेरि अभिभावकले पनि सहकार्य गर्नु पर्यो यसमा चाहिँ, किनभने सरकारले अब प्रति विद्यार्थी 15 रुपियाँ प्रतिदिन दिएको छ भनेपछि आफ्नै छोराछोरीको पोषणका लागि अभिभावकको पनि केही न केही लगानी त हुनु पर्यो नि। अब सबै कुरा सरकारले नै गरिदिन्छ भन्ने तिर चाहिँ हामी जानु हुँदैन। जस्तो अब सरकारले चाहिँ नि अब केही इन्सेन्टिभ दिएको हो, अब यसमा चाहिँ हामीले पनि केही थप गरेर हाम्रा नानीहरूको बाबुहरूको चाहिँ पोषण स्तर सुधारका लागि चाहिँ हामी लाग्नुपर्छ भन्ने अभिभावक शिक्षाको चाहिँ आवश्यकता देख्छु म चाहिँ। त्यसो भयो भने र अभिभावकले पनि केही रकम जस्तो 5 रुपियाँ अथवा 10 रुपियाँ त्यति रकम चाहिँ अभिभावकले थप्ने हो भने त पर्याप्त हुन्छ त खाजाको लागि। त्यसो भएको हुनाले त्यो कुराहरू चाहिँ गर्नुपर्छ। र अब दिवा खाजाका सन्दर्भमा चाहिँ अर्को कुरा के पनि छ भने अब हामीले यो अखाद्य चाहिँ नि वस्तुहरूको चाहिँ नि हैन खाजाका रूपमा प्रयोग गर्नु हुँदैन र यसमा चाहिँ स्थानीय कृषि उत्पादनलाई यहाँ हैन यसलाई स्थानीय कृषि उत्पादनसँग यसलाई जोडेर लानुपर्छ।
अनुगमनमा अलि फितलो छ भनिन्छ नि।
त्यसो भएको भए के हुन्छ त भन्दाखेरि आफ्नै अब जस्तो हाम्रो विद्यालयहरूको आसपासमा चाहिँ अब आमा समूहहरू हुनुहुन्छ, अब विभिन्न अरू अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यसमा चाहिँ नि सहकार्य गरेर स्थानीय कृषि उत्पादनलाई नै प्रोत्साहन गर्ने गरी चाहिँ यसलाई लैजानुपर्छ। र नेपाल सरकारले पनि यो स्थानीय कृषि उपजलाई चाहिँ यसमा चाहिँ जोड दिने भन्ने कुरा चाहिँ छ। र अनुगमनको सन्दर्भमा भन्ने हो भने चाहिँ के हो भने अब यो दिवा खाजा विद्यालयहरूलाई उपलब्ध गराउने काम पालिका मार्फत नै हुन्छ हैन। त्यसो भएको हुनाले अब रकम निकासा गर्ने निकायहरूले पनि यसमा अनुगमन चाहिँ गर्नुपर्ने भयो। तर अब अहिलेसम्म हामीले यसो अनुगमन गर्दा चाहिँ जति विद्यालयमा हामी अनुगमनमा गएछौँ के छ त दिवा खाजाको अवस्था भन्दा चाहिँ उहाँहरूले होइन यो चाहिँ हामी विद्यालयबाटै के अरे विद्यालयमा क्यान्टिनबाटै उपलब्ध गराउँछौँ भन्नुभएको छ केहीले। अब केहीले चाहिँ हामीले नजिकको होटलमा उहाँहरूलाई यसको जिम्मेवारी दिन्छौँ र त्यहाँबाट चाहिँ उहाँहरूले त्यो उपलब्ध गराउनुहुन्छ भनेर चाहिँ गरेका छ। र अनुगमनमा जाँदा हामीले पाएको सूचना चाहिँ यही हो। अब स्थानीय तहबाट पनि यसलाई अलिकति राम्ररी अनुगमन गर्न सकियो भने अलिक प्रभावकारी हुन्छ, त्यही हो नि।
नमुना विद्यालय भएका विद्यालयहरूको आर्थिक व्यवस्थापनको हिसाबले शिक्षण सिकाइमा केही सहयोग पुगेको देखिए तापनि आधारभूत विद्यालयमा त त्यसले केही सहयोगै पुर्याएन। नमुना विद्यालय हुनु र नहुनु त के फरक भयो र भन्ने चर्चा छ नि, के भन्नुहुन्छ संक्षिप्तमा?
अब यस्तो छ, नमुना विद्यालय भनेर प्रत्येक पालिकामा एउटा एउटा नमुना विद्यालयको व्यवस्था गरिएको छ। तर हामी कहाँ के हो भने अलिकति पहुँचयुक्त विद्यालय जसको पहुँच छ अब ऊ नमुना विद्यालयको रूपमा चाहिँ आउने स्रोत चाहिँ उसले लैजाने होइन। तर जस्तो अब नजिकै चाहिँ 1-3 चलेको विद्यालय छ, 1-5 चलेको विद्यालय छ अथवा 1-8 चलेको विद्यालय छ होइन। कम्तीमा के हो त भन्दाखेरि ती विद्यालयहरूसँग पनि त उहाँहरूले महिनामा चाहिँ एकचोटि यसो बसेर होइन छलफल कार्यक्रम गर्ने, आफ्नो विद्यालयमा भएको चाहिँ एउटा शिक्षण सिकाइको अवस्था, उहाँहरूले जुन अपनाउनु भएको छ प्रविधिहरू होइन, ती कुराहरू चाहिँ त्यहाँका चाहिँ दक्ष सरहरू हुनुहुन्छ। माध्यमिक विद्यालय होइन अथवा कक्षा 12 सम्मै चलेको विद्यालय नै नमुना विद्यालयको रूपमा छन् हाम्रा। त्यसो भएपछि उहाँहरूले पनि कम्तीमा ती तल्ला कक्षा सञ्चालन भएका विद्यालयहरूमा केही ज्ञान सिप चाहिँ नि अभिवृद्धिका लागि त्यहाँका सरहरूसँग, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग बसेर होइन शैक्षिक तथा व्यवस्थापकीय पाटोमा केही चाहिँ छलफल गर्नका लागि आफूले पाएको रकमबाट केही कुरा त यसो थोरै भए पनि खर्च गरेर त्यो काम गरिदिनु भयो भने धेरै नै त्यहाँ चाहिँ तल्ला कक्षाहरूको शिक्षण सिकाइ सुधार गर्नमा चाहिँ मद्दत पुग्थ्यो भन्ने मलाई लाग्छ।
प्रत्येक पालिकामा सकेसम्म एउटा प्राविधिक विद्यालय रहेको देखिन्छ, त्यस्तो अवस्था छ।
हजुर
तर विद्यार्थी सङ्ख्या चाहिँ प्रत्येक दिन घट्दै गइरहेको अवस्था छ। यसलाई के गर्न सक्यो भने विद्यार्थी सङ्ख्या पनि कायम रहन्छ र प्राविधिक धारतिरको विद्यालय फर्स्ट आउन सक्छ अथवा राम्रो बनाउन सकिन्छ।
हजुर, हामी कहाँ के छ भने नि यो विद्यालयहरू पहिला नक्साङ्कनको आधारमा स्थापना गर्ने काम भएन। यसमा पनि राजनीतिक पहुँचका आधारमा होइन नै स्थापना भए विभिन्न समयमा र अब त्यसो भइसकेपछि चाहिँ यो दलगत प्रभावका कारणले स्थापना गर्ने काम पनि भयो। त्यसैले अब कुन त्यसको सेवा क्षेत्रमा कति विद्यार्थी छन्, त्यहाँ त्यो विद्यालय आवश्यक हो कि होइन भन्ने खालको कुराहरू भएन। अब कसले कुन पहुँच प्रयोग गर्यो होइन, त्यसरी विद्यालय स्थापना भयो। अब हामीले यहाँनिर जोड्नु पर्ने कुरा चाहिँ के छ भने पालिकाहरूले पनि नि हाम्रो बस्ती विकास नै पनि अब अलि फरक किसिमले भएको छ होइन। र अब थोरै।
दुई चार घर बस्तीमा पनि एउटा विद्यालय होइन। अब त्यसरी यो विद्यालय सञ्चालन गर्न चाहिँ अब सम्भव हुन सक्ने अवस्था देखिँदैन कि। त्यसो बेला विद्यार्थी सङ्ख्यै छैन भने विद्यालय भवन मात्रै त्यहाँ भएर त काम दिएन नि त। त्यसो भएको हुनाले अब चाहिँ हामीले के भने एउटा एकीकृत विकासको अवधारणा पनि लिनु पर्यो र हाम्रा चाहिँ विद्यालयहरू स्थापना गर्दा चाहिँ नक्साङ्कनको आधारमा निश्चित जनसङ्ख्या चाहिँ लाई सेवा पुर्याउने हिसाबले नै जानुपर्छ। र अब त्यति गरिरहँदाखेरि मैले यहाँ अलिकति जोड्न खोजेको के भने अब यो जस्तो प्राविधिक धारका विद्यालयहरू पालिका पालिकामा स्थापना भइरहेकै छन् होइन। अब एनएक्स प्रोग्राम अन्त यो का कुराहरू पनि छन्, अनि हामी कहाँ प्राविधिक शिक्षालयहरू पनि छन् होइन। त्यसो भइसकेपछि हामीले के देखिरहेछौँ भने प्रत्येक पालिकामा चाहिँ अब प्राविधिक धारका विद्यालयहरू हुने, अर्कोतिर प्राविधिक शिक्षालयहरूले जुन विषयहरूमा अध्यापन गर्छन् फेरि प्राविधिक धारको अर्को विद्यालय पनि स्थापना गरिदिने। अब यो कुरा चाहिँ समस्याको रूपमा देखिन्छ। जस्तो धनकुटाकै सन्दर्भमा भन्ने हो भने प्राविधिक शिक्षालय उत्तरपानी छ नि त, त्यो उत्तरपानीमा चाहिँ अब कृषि र पशु विज्ञान हुन्छ, पढाइ हुन्छ भने अब जितपुर र चुलाचुली अथवा चाहिँ तपाईँको खोकुमा पनि अब त्यही विषय पढाउने प्राविधिक धारको विद्यालय स्थापना भएको छ। अब भोलि पर्सि समस्या के आउन सक्ने भयो भन्दा ती विद्यालयहरूले विद्यार्थी सङ्ख्या नपाउने, यता तपाईँको प्राविधिक शिक्षालय उत्तरपानीले पनि विद्यार्थी सङ्ख्या कम हुने, यो समस्या झेल्न सक्छ। त्यसो भएको हुनाले अब मर्ज गर्नेतिर चाहिँ यो जानुपर्छ होला। र प्राविधिक धार शिक्षालयमा जुन विषय पढाइ हुन्छ अन्य पालिकाहरूमा त्यही विषयमा चाहिँ प्राविधिक धारको विद्यालयको अनुमति चाहिँ नदिन पाए त्यो प्राविधिक शिक्षालय पनि बच्थ्यो। र यतापट्टि हामीले पालिका स्तरमा चाहिँ जुन प्राविधिक धारका विद्यालय स्थापना गर्छौँ, धार हुन्छ नि त, त्यो चाहिँ विद्यार्थी सङ्ख्या नपाउने समस्या हुँदैन थियो होइन। र फरक विषयहरू भइदियो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
विद्यालय स्तरको पठन पाठनलाई राम्रो बनाउने जे समस्या छ, बनाउन नसकेको अथवा उकास्न नसकिएको, शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित गर्न नसकिएको जे छ, यसलाई व्यवस्थित गर्न र राम्रो बनाउन के गर्नु पर्ला?
यो चाहिँ अब योजना निर्माणदेखि नै अब जानु पनि पर्यो होइन। र विद्यालयमा अलिकति दक्ष शिक्षक चाहिँ भइदियो भने यी कुराहरूमा समस्याको रूपमा पनि आउँदैनन्। तर हामी कहाँ कस्तो भइदियो भने अब स्थानीय तहले काम गरेको पनि अब होइन झन्डै दशक पुग्न लाग्यो होइन। तर यहाँनिर हामीले के देखिरहेछौँ भन्दा स्थानीय तहको ध्यान पनि अब नियुक्ति र सरुवामा बढी भयो होइन। अब स्थानीय सरकार सञ्चालनले नै तोकेका 23वटा काममध्ये अरू काममा चाहिँ कति ध्यान पुग्न सक्यो, त्यसको शिक्षा शाखामा चाहिँ होइन जनशक्ति व्यवस्थापन कसरी भयो भन्ने कुरा पनि एउटा पाटोको रूपमा छ। अब केही पालिकामा त अब शिक्षा अधिकृत र तपाईँको प्राविधिक सहायक दुईटै हुनुहुन्छ होइन। अब उहाँहरूले त्यसको लागि चाहिँ नि शैक्षिक क्रियाकलापमा अनुगमन गर्न ओर्न होइन विभिन्न कुरामा समय छुट्याउन पनि सक्नुहोला। अब कुनै ठाउँमा चाहिँ प्राविधिक सहायक मात्रै हुनुहुन्छ, उहाँलाई त्यो पालिकाको चाहिँ शिक्षा शाखाको प्रशासनिक काम गर्दा गर्दै उहाँलाई बाहिर निस्किने फुर्सद पनि हुँदैन। त्यसो भइसकेपछि त एउटा कक्षा कोठाको शिक्षण सिकाइको अवस्था के छ भनेर काहीँ न काहीँ अनुगमन गरिरहनु पर्ने अवस्था पनि एउटा त्यो छ होइन। अनुगमनमा पाटो कमजोर भइदियो भने पनि हुँदै समस्या सिर्जना हुन्छ। र विद्यालयको व्यवस्थापकीय पाटोमा पनि अलिकति शिक्षकको दक्षताका कुराहरू चाहिँ त्यहाँ जोडिएर जान्छन्। अब अलिकति दक्ष शिक्षक छ भने उसले होइन प्रभावकारी रूपमा चाहिँ शैक्षिक व्यवस्थापन गर्ने भयो। अब विद्यालयमै पनि त तपाईँको चाहिँ नि प्रधानाध्यापकले नै शिक्षकको कक्षा कोठा मोनिटरिङ गरेर होइन राय सुझाव दिने, शिक्षकहरूसँग छलफल गर्ने, अब मासिक शैक्षिक बैठकहरू हुन्छ होइन। अब यी कुराहरूमा चाहिँ उहाँहरूलाई सुझाव दिन सक्ने हुन्छ। अनि शिक्षकको एउटा पोर्टफोलियो व्यवस्थापन पनि अहिले समस्याको रूपमा देखिएको छु मैले चाहिँ होइन। अब तपाईँको माध्यमिक विद्यालय छ, माध्यमिक द्वितीय श्रेणीको सर पनि त्यहाँ हुनुहुन्छ होइन, अनि प्रधान अध्यापक चाहिँ तल प्राथमिक तहको राखिदिएको छ। अब चेन अफ कमान्ड त मिलेन नि त होइन, मातहत को त? माध्यमिक द्वितीय श्रेणीको शिक्षक चाहिँ त्यो तल प्राविको शिक्षकको मातहत त होइन।
यो कसो मिलाउनु पर्यो, यसलाई व्यवस्थित गर्नु।
हो, यो कुरा हो, त्यही हो। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो स्थानीय पालिकाको प्रमुखज्यूहरूले यी कुराहरूतिर ध्यान दिनुपर्छ के, नभए अब हामी उपलब्धि चाहिँ राम्रो खोज्ने अनि व्यवस्थापकीय पाटोमा चाहिँ व्यवस्था गर्न भएन के। मैले अघि त्यहाँ जोडेको थिएँ नि, शिक्षकले राजनीतिक दलको
यो बनेका ऐन नियमहरू कार्यान्वयन भइराखेको छैन नि।
यस्तो छ। अब कार्यान्वयन त भइरहेकै छन्, तर हामीले कति चाहिँ नि अब त्यो एननियमको स्पिरिट अनुसार कति भयो होइन, त्यहाँ काहीँ ल्याक होइन के छ भन्ने कुरा पनि शोचनीय चाहिँ छ है। ती कुराहरू चाहिँ जब हामी त्यो कुरालाई व्यवस्था गर्न थाल्छौँ नि, कार्यान्वयन पक्ष चाहिँ अब फितलो हुँदै गयो भने त समस्या सिर्जना भइहाल्छ। तर हामी कहाँ कस्तो देखिन्छ भने स्वार्थ समूहहरू हाबी हुन्छ, त्यसैले कानुनको प्रभावकारी कार्यान्वयनलाई पनि निस्तेज बनाइदिन सक्छ।
हामी छलफल गर्दा गर्दै कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामी जे जति प्रयासहरू शिक्षा क्षेत्रमा सरोकारवालाहरूले भनौँ न, शिक्षाका सरोकारवालाहरूले चाहिँ गर्नुपर्ने कुरा के छ त भन्दा विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापलाई गुणस्तरीय होइन बनाउन नै पहल गर्ने हो। अब विगतमा हाम्रा प्रयासहरू कति पर्याप्त भए, कति अपर्याप्त भए, ती सरोकारवाला निकायहरू बसेर समीक्षा पनि गर्नु पर्यो होइन। अब के अरे अभिभावकको संलग्नता हामीले चाहिँ नि विगतमा जसरी कमजोर भयो नि, त्यो कुरालाई चाहिँ अब हटाउन कक्षा कोठामा चाहिँ के गर्नु पर्यो त भन्दा विद्यालयसम्म चाहिँ हाम्रो अभिभावकले निगरानी बढाउने का लागि पहल पनि गर्नु पर्यो। यसको मतलब के हो त भन्दाखेरि अभिभावक शिक्षाका कार्यक्रमहरू पनि स्थानीय तहले सञ्चालन गर्नुपर्छ। अब आफ्ना विद्यार्थीहरूको पठन पाठनमा चाहिँ अब विद्यालय पठाइएको छ, अब सबै कुरा पर्याप्त भएर आउँछ भनेर अभिभावक ढुक्क हुने अवस्था हुँदैन के। त्यो ढुक्क बनाउनका लागि चाहिँ के गर्नु पर्यो त भन्दा स्थानीय तह पनि लाग्नु पर्यो, अभिभावक पनि लाग्नु पर्यो, शिक्षक पनि लाग्नु पर्यो होइन, विद्यार्थीले पनि मेहनत गर्नु पर्यो। त्यो सबै सरकारवाला सबैको चाहिँ होइन योगदान त्यहाँ चाहिँ महत्त्वपूर्ण हुन आउँछ।
सरोकारवालाहरू सबै लाग्नु पर्यो।
त्यो भयो भने शैक्षिक विकासका लागि चाहिँ योगदान पुग्छ भन्ने मलाई लाग्छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, तपाईँहरूले पनि यहाँ अब हामीलाई बोलाएर आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले शिक्षा तथा समन्वय इकाइ समिति धनकुटाका शाखा अधिकृत देवी प्रसाद सुवेदीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र दिवा खाजा कार्यक्रमलाई व्यवस्थित गर्ने के कस्ता योजनाहरू बनाउन आवश्यक छ, प्रभावकारी ढङ्गले सञ्चालन हुन सकिरहेको छैन, कसरी व्यवस्थापन गर्न सकिन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुविश्याम बिदा माग्छु। नमस्कार।